चन्द्रोद्भासितशेखरे स्मरहरे गङ्गाधरे शङ्करे सर्पैर्भूषितकण्ठकर्णविवरे नेत्रोत्थवैश्वानरे दन्तित्वकृतसुन्दरां वरधरे त्रैलोक्यसारे हरे मोक्षार्थं कुरु चित्तवृत्तिमखिला मन्यैस्तु किं कर्मभिः। ओम नमः शिवाय। समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। यो नयाँ भिडियो सामग्रीमा यहाँहरू सम्पूर्णलाई हामी धेरै स्वागत गर्दछौँ। भक्तवृन्द, विक्रम सम्वत 2079 साल श्रावण महिनाको 9 गते सोमबार, यो वर्षको श्रावण महिनाको दोस्रो सोमबार परेको छ। साउनको दोस्रो सोमबार, द्वादशी तिथिले युक्त सोमबार। र विशेष गरी अहिलेको यो सोमबार अत्यन्त संयोगले भरिएको सोमबार छ। यो दिनमा सोम प्रदोष व्रत परेको छ। विशेष गरेर प्रदोष सोमबारको दिन र आज विशेष गरेर प्रदोष आदि गुणले सम्पन्न यो सोमबार रहेको हुनाले यो श्रावण महिनाको दोस्रो सोमबारको विशेष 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 महत्व रहेको छ। आउनुहोस्, श्रावण महिनाको सोमबार व्रत बस्नाले के हुन्छ अथवा भगवान शिवजीको पूजा गर्नाले के हुन्छ भन्ने कुरालाई हामीले सबैभन्दा पहिले जानौँ। सोमबार व्रतम कार्यम श्रावणी वै यथाविधि शक्तेनो पोषणम कार्यम अथवा निशि भोजनम। अर्थात् श्रावण महिनामा विधिपूर्वक सोमबारको व्रत गर्नुपर्दछ। समर्थ व्यक्तिले उपवास बस्नुपर्दछ, नत्र नक्त भोजन गर्नुपर्दछ अथवा एक छाक मात्रै खाएर भए पनि सूर्यास्तपछि अथवा एक दिनमा बेलुकाको समयमा एक छाक खाएर भए पनि के गर्नुपर्दछ भने सोमबारको व्रत चाहिँ अवश्य नै बस्नुपर्दछ। र विशेष गरी अहिलेको यो सोमबार, आजको यो सोमबार प्रदोषले युक्त सोमबार हो। सोमबारे विशेषेण प्रदोषादि गुणैर्युते केवलं वापि ये कुर्युः सोमबारे शिवार्चनम्। विशेष गरेर प्रदोष आदि गुणले सम्पन्न श्रावणको सोमबारका दिन शिव पूजाको अत्यन्तै ठूलो महत्व छ। विशेष गरी श्रावण महिनामा हजुर हामी व्रत बस्ने गर्दछौँ। व्रतको दिनमा भगवान शिवजीको पूजा गर्ने गर्दछौँ। अझ विशेष गरेर सोमबार र अन्य सोमबार यहाँहरूले पूजा गर्न भ्याउनु भएको छैन, अन्य सोमबार यहाँहरूले फुर्सदलाई प्राप्त गर्न सक्नु भएको छैन भने पनि यो सोमबार विशेष गरेर प्रदोष गुणले सम्पन्न भएको हुनाले आज धेरैभन्दा धेरै शिव पूजाको धेरै महत्व छ। त्यसैले आज सोम प्रदोष व्रत रहेको हुनाले विशेष गरेर आज भगवान शिवजीको पूजा गर्नका निम्ति अत्यन्तै उपयुक्त दिन रहेको छ। अथवा सोम प्रदोषयुक्त नभए पनि श्रावणको सोमबारमा त भगवान शिवजीको आराधना गर्नै पर्दछ, तर पनि यो विशेष दिन आज जुरेको छ। न तेषां विद्यते किञ्चिद् इहामुत्र च दुर्लभम् उपोषितः शुचिर्भूत्वा सोमवासरे जितेन्द्रिय। यसरी जसले श्रावण महिनाको सोमबारका दिनमा भगवान शिवजीको आराधना गर्दछन्, भगवान शिवजीको पूजा गर्दछन्, तिनीहरूका निम्ति यो लोक अनि परलोकमा नपाइने भन्ने वस्तु कुनै पनि हुँदैन। विशेष गरेर सोमबारको व्रत लिने मानिसले अत्यन्त पवित्र भएर आफ्ना इन्द्रियहरूमाथि संयम गरेर वैदिक अथवा लौकिक जुनसुकै मन्त्रद्वारा भए पनि विधिवत भगवान शिवजीको पूजा गर्नुपर्दछ। अब कसले पूजा गर्ने भन्दा ब्रह्मचारी गृहस्थो वा कन्या वापि सभर्तृकाः, अथवा ब्रह्मचारीले, गृहस्थले, कन्याले, सधवा नारी अथवा जस्तोसुकै व्यक्तिले पनि सोमबारको दिनमा भगवानको शिवजीको आराधना गर्दछन् भने तिनीहरूले के गर्दछन् भने सुन्दर प्रकारको वरदान प्राप्त गर्दछन्। सुन्दर प्रकारले आफूले चिताएको जो कामना छ त्यो कामनालाई प्राप्त गर्न सक्दछन्। त्यसैले अपुत्रो लभते पुत्रान् निर्धनो धनवान भवेत् अविद्यो लभते विद्याम इति धर्म विदो विदुः। विशेष गरेर विद्या प्राप्त गर्ने विद्यार्थीहरूले, जसलाई विद्यार्थीहरूले त अझ यो सोमबारमा भगवान शिवजीको पूजा गर्नु अझ धेरै महत्व छ।
जसका सन्तान हुनुहुन्न भने सन्तान प्राप्तिका निम्ति पनि सोमबारमा, साउनको सोमबारमा शिवजीको व्रत गर्ने, शिवजीको पूजा गर्ने गर्नु पर्यो। अनि त्यस्तै गरेर धन छैन, दरिद्रता छ भने धन प्राप्तिका निम्ति, समृद्धशाली बन्नका निम्ति पनि श्रावण महिनाको सोमबारमा अवश्य भगवान शिवजीको पूजा गर्नुपर्दछ। त्यस्तै गरेर विद्या छैन अथवा भनौँ पढ्ने विद्यार्थीहरूमा विद्याप्रतिको रुचि छैन, पढ्ने तेज छैन भने पनि भगवान शिवजीको उपासना गर्ने, भगवान शिवजीको पूजा गर्ने यो कर्म गर्यो भने श्रावण महिनाको सोमबार विशेष गरी शिव उपासना गर्यो भने ती समस्त प्रकारका कुराहरू प्राप्त हुन्छन्। त्यसैले भक्ति र प्रेमका साथमा आजको दिन भगवान शिवजीको विशेष गरेर पूजा गर्नुपर्दछ। र यहाँहरूले नजिकै देवालयमा, शिवालयमा गएर शिवजीको पूजा गर्न सक्नुहुन्छ अथवा नजिकै कुनै शिवालय जान असम्भव छ भने हामीले घरमै पनि भगवान शिवजीको पूजा गर्न सक्दछौँ। विशेष गरेर देवालयमा गएर भगवान शिवजीको विशेष पूजा गर्ने, भगवान शिवजीलाई दुध र जल, त्यस्तै गरेर बेलपत्र, यी तीन वस्तु अत्यन्त भगवानका निम्ति प्रिय छन्। भगवान शिवजीलाई दुध र जल चढाउने, बेलपत्र चढाउने, भस्म चढाउने अनि गुलिया वस्तुहरू दुध, दही, घिउ, मह, सक्खर, चिनी आदि इत्यादि जस्ता वस्तुहरू भगवान शिवजीलाई अर्पण गर्न सकिन्छ। ओम नमः शिवाय, सबैभन्दा ठुलो मन्त्र ओम नमः शिवाय भन्दै भगवान शिवजीलाई अत्यन्त प्रेम भावले, अत्यन्त भक्ति भावले सम्झिँदै भगवान शिवजीको ज्योतिर्लिङ्गमा, भगवान शिवजीको मूर्तिमा, विग्रहमा, शिवलिङ्गमा के गर्ने? दुध, जल र विशेष गरेर बेलपत्र अर्पण गर्नुपर्दछ। यति मात्रै गर्यो भने पनि भगवान त आशुतोष हुनुहुन्छ, भगवान छिट्टै प्रसन्न भइहाल्नुहुन्छ। र यदि यहाँहरू शिवालयमा जान सम्भव छैन भने, घरमै पूजा गर्दै हुनुहुन्छ भने अथवा नियमित श्रावण महिनामा घरमा नै भगवान शिवजीको पूजा गरिरहनु भएको छ भने विशेष गरेर सबैभन्दा पहिले दीपको पूजा गर्ने, कलशको पूजा गर्ने र भगवान श्री गणेशको पूजा गर्ने। दीप भगवानलाई विभिन्न प्रकारका सुन्दर वस्तुहरू चढाएर अक्षता, चन्दन, पुष्पले पूजा गर्ने। कलश भगवानमा, कलश नारायण भगवानमा एउटा कलशलाई स्थापना गरेर के गर्ने? समस्त प्रकारका तीर्थहरूलाई, समस्त प्रकारका नदीहरूलाई सम्झेर त्यहाँ पूजा गर्ने र भगवान श्री गणेशलाई राता वस्तुहरू, रातो फूल, रातो वस्त्र, दुबो, सिन्दूर चढाएर भगवान गणेशको सुन्दर प्रकारले पूजा गर्ने, भगवान गणेशजीको आरती गर्ने र भगवान गणेशलाई मोदक अर्थात् लड्डु विशेष गरेर अत्यन्त प्रिय छ, त्यसैले भगवान गणेशलाई लड्डु पनि चढाउने, लड्डु पनि समर्पण गर्ने। त्यसपछि मूल पूजा भगवान शिवजीको गर्ने। सबैभन्दा पहिले हातमा कुश लिएर हे भगवान शिव, आज उमासहित हुनुभएका, गौरीसहित हुनुभएका भगवान शिवशंकरको म पूजा गर्दैछु भनेर हातमा कुशको टुक्रा लिएर, कुश लिएर, हे भगवान, मेरो यो कामना सिद्धिका निम्ति, मेरो यो इच्छालाई परिपूर्ण गर्नका निम्ति हजुरको पूजा गर्दैछु भनेर संकल्प गर्ने। जस्तो वस्तु मिल्दछ म त्यस्तै वस्तुले हजुरको पूजा गर्दछु हे भगवान भनेर कुश लिने। त्यसपछि भगवानलाई जल घुमाएर आवाहन गर्ने अथवा पुष्प चढाएर भगवानलाई आवाहन गर्ने। आवाहनार्थे पुष्पम समर्पयामि श्री भगवते साम्ब सदा शिवाय नमः भन्दै भगवानलाई आवाहन गर्ने, घरमा निमन्त्रणा गर्ने। त्यसपछि भगवान आउनुभयो, आइसकेपछि भगवानलाई सुन्दर आसन, बेलपत्रको आसन, कुशको आसन अथवा सुन्दर कुनै वस्त्रको आसन भगवानलाई बिछ्याइदिने। आसनार्थे बिल्वपत्रम समर्पयामि श्री भगवते साम्ब सदा शिवाय नमः। त्यसपछि भगवानलाई पाउ धोइदिने, भगवानको पाउ धोए भनेर भगवानको मूर्तिमा जो ज्योतिर्लिङ्ग, भगवान शिवलिङ्ग अथवा शिवजीको जो मूर्ति हजुरहरूले घरमा राख्नु भएको छ त्यहाँ भगवानको पाउलाई धोए भनेर पादयोः पाद्यम समर्पयामि श्री भगवते साम्ब सदा शिवाय नमः। जलले भगवानका पाउ धोएको कल्पना गर। त्यसपछि भगवानलाई हस्त प्रक्षालनका निम्ति, सम्मानका निम्ति हस्तयोः अर्घ्यम समर्पयामि नमस्करोमि श्री भगवते साम्ब सदाशिवाय नमः। त्यसपछि भगवानलाई कपूर जलहरूले आचमनीय जल चढाउने, सुन्दर प्रकारका जलहरू आचमनीयम जलम समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः।
त्यसपछि भगवानलाई स्नान गर्नका निम्ति, नुहाउनका निम्ति जल चढाउने। स्नानीयम जलम समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। त्यसपछि भगवानलाई दूधले स्नान गराउने, गाईको दूधले भगवानलाई स्नान गराउने भगवानका निम्ति अत्यन्तै प्रिय। पयः स्नानं समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः भनेर भगवान शिवजीलाई दूधले स्नान गराउने। शिवजीको मूर्तिमा अथवा शिवलिङ्गमा, ज्योतिर्लिङ्गमा के गर्ने भने भगवान शिवलाई सम्झिँदै दूधले स्नान गराउने, पयः स्नानं समर्पयामि। त्यसपछि भगवानलाई दूधले स्नान गराइसकेपछि पुनः जलले स्नान गराउने र जलले स्नान गराइसकेपछि अब दहीले भगवानलाई नुहाइदिने, दहीले स्नान गराइदिने। अब दधि स्नानं समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। फेरि जल चढाउने, त्यसपछि घिउले भगवानलाई स्नान गराउने। घृत स्नानं समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः भनेर भगवानलाई घिउले स्नान गराउने। त्यसपछि भगवानलाई महले स्नान गराउने, महले भगवानलाई नुहाइदिने। मधुस्नानं समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। फेरि जल चढाउने अनि शर्करा, चिनी, गुड अथवा भेली सुन्दर प्रकारले के गर्ने भगवानलाई, अथवा खुदो छ भने, उखुको रस छ भने पनि त्यो पनि चढाउन सकिन्छ। शर्करा स्नानं समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः भनेर भगवान शिवजीको विग्रहमा, शिवलिङ्गमा के गर्ने, शर्करा चढाउने, गुण चढाउने। त्यसपछि फेरि पुनः शुद्ध जलले भगवानलाई स्नान गराइदिने अनि पञ्चामृतले दूध, दही, घिउ, मह, चिनी अथवा शर्करा, गुण मिसिएको सुन्दर पञ्चामृत, विभिन्न प्रकारका मरिचहरू, ल्वाङ सुकमेलहरू राखेर अत्यन्त सुन्दर बनाइएको पञ्चामृत भगवानलाई अत्यन्त भावपूर्वक चढाउनु पर्यो। पञ्चामृत स्नानं समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः भनेर अनि फेरि जल चढाउने, पञ्चामृत चढाउने, जल चढाउने। त्यसपछि भगवानलाई चन्दनले स्नान गराउने, भगवानलाई चन्दनले स्नान गराउने। त्यसपछि फेरि शुद्ध जलले स्नान गराउने। त्यसपछि भगवानलाई सुन्दर वस्त्र, पहेँलो अथवा सेतो कपडा भगवानको मूर्तिमा राम्रोसँग ओढाइदिने। वस्त्रम समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। वस्त्रपछि थोरै जल चढाइदिने। वस्त्रान्ते आचमनीयम जलम समर्पयामि। भगवानलाई उपवस्त्रका रूपले सानो अर्को कुनै कपडा, सेतो अथवा पहेँलो रङको कपडा राखिदिने। उपवस्त्रम समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। उपवस्त्र चढाइसकेपछि पुनः जल चढाउने। त्यसपछि भगवानलाई जनै चढाउने। यज्ञोपवीतम समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। यज्ञोपवीत जनै चढाइसकेपछि फेरि जल राखिदिने। त्यसपछि भगवानलाई श्रीखण्ड चन्दन अर्पण गर्ने, भस्म अर्पण गर्ने। चन्दनानुलेपनम समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। चन्दनले भगवानलाई राम्रोसँग लेपन गरिदिने शिवलिङ्गमा, ज्योतिर्लिङ्गमा। त्यस्तै गरेर भगवानलाई भस्मले स्नान गराउने। भस्म समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। सेता अक्षताहरू भगवानलाई चढाउने। श्री भगवते साम्ब सदाशिवाय नमः अक्षतान समर्पयामि नमस्करोमि। यसरी भगवानलाई के गर्न सकिन्छ, हामीले सुन्दर प्रकारले पूजा गर्न सकिन्छ। अनि भगवानका विभिन्न अङ्गहरूलाई सम्झेर पूजा गर्ने, अक्षताले, सुन्दर वस्तुहरूले, सेतो भस्मले, सेतो चन्दनले, पहेँलो चन्दनले भगवान शिवजीका अङ्गहरूलाई सम्झेर पूजा गर्ने। ओम ईशानाय नमः पादौ पूजयामि। ओम शङ्कराय नमः जङ्घे पूजयामि। ओम शिवाय नमः जानुनी पूजयामि। ओम शूलपाणये नमः गुल्फौ पूजयामि। ओम शम्भवे नमः कटी पूजयामि। ओम स्वयंभुवे नमः गुह्यं पूजयामि। ओम महादेवाय नमः नाभिं पूजयामि। ओम विश्वकर्त्रे नमः उदरं पूजयामि। ओम सर्वतोमुखाय नमः पार्श्वे पूजयामि। ओम स्थावणे नमः स्तनौ पूजयामि। ओम नीलकण्ठाय नमः कण्ठं पूजयामि। ओम शिवात्मने नमः मुखं पूजयामि। ओम त्रिनेत्राय नमः नेत्रे पूजयामि। ओम नागभूषणाय नमः शिरः पूजयामि। ओम देवाधि देवाय नमः सर्वाङ्गं पूजयामि नमस्करोमि। भगवान शिवजीका अङ्गहरूलाई सम्झेर अत्यन्त भावपूर्वक हे भगवान म हजुरको सेवा गर्दैछु भनेर पूजा गर्ने। त्यसपछि भगवानलाई फूलको माला, बेलपत्रको माला अथवा फूलको माला चढाइदिने। पुष्पमालां समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। त्यसपछि भगवानका निम्ति अत्यन्तै प्रिय, अत्यन्तै प्रिय बेलपत्र चढाउनु पर्यो। बिल्वपत्रं समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। त्यसपछि भगवानलाई दुबो चढाइदिने। दुर्वाङ्कुरान् समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। त्यसपछि भगवानलाई शमीका पत्रहरू चढाइदिने। शिवजीलाई शिवजीको मूर्तिमा, शिवलिङ्गमा, त्यो ज्योतिर्लिङ्गमा, भगवानको विग्रहमा, भगवानको सुन्दर मूर्तिमा के गर्ने भने शमीका पत्रहरू चढाइदिने। शमी पत्राणि समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। त्यसपछि भगवानलाई के गर्ने? आभूषणहरू, गरगहनाहरू चढाइदिने अथवा पार्वतीका निम्ति, उमाका निम्ति, गौरीका निम्ति के गर्ने? आभूषणहरू चढाइदिने। ऐना, काइयो, चुरापोती, विभिन्न प्रकारका वस्तुहरू, आभूषणहरू भगवान शिवजीलाई, गौरीलाई, उमालाई के गर्ने? राम्रोसँग चढाइदिने। त्यसपछि गएर दिव्य चन्दनहरू अनि सौभाग्यका द्रव्यहरू, सौभाग्य द्रव्य भनेको भगवतीलाई सौभाग्यका सामग्रीहरू चढाइदिने। सौभाग्य द्रव्यम समर्पयामि ओम उमायै नमः भनेर उमा भगवतीलाई चढाइदिने। त्यसपछि भगवतीलाई के गर्ने? सिन्दूर चढाइदिने। सिन्दूरम समर्पयामि उमायै नमः। त्यसपछि शिवजी र पार्वतीका निम्ति धूप, राम्रोसँग सुन्दर वासना आउने धूप बाल्ने। धूपम आघ्रापयामि श्री भगवते साम्ब सदाशिवाय नमः, धूप बाल्ने। त्यसपछि भगवानलाई दीप ज्योति बाल्ने, 5 सूत्रले बनेको अथवा 11 सूते जस्तो सकिन्छ त्यही अनुसार के गर्ने? भगवान शिवजीलाई सुन्दर ज्योतिहरूको निर्माण गरेर, बत्तीहरू बनाएर, दीप बालेर आरती गरेर देखाइदिने। दीपम दर्शयामि श्री भगवते साम्ब सदाशिवाय नमः। त्यसपछि भगवानलाई नैवेद्यहरू चढाइदिने, सुन्दर नैवेद्यहरू। नैवेद्यम निवेदयामि श्री भगवते साम्ब सदाशिवाय नमः। नैवेद्य चढाइसकेपछि भगवानको हात धुनका निम्ति, मुखलाई चुट्नका निम्ति सुन्दर जल चढाइदिने। त्यस पछाडि गएर भगवानलाई ऋतुफल, जुन अहिले यो मौसममा पाइन्छन् सुन्दर फलहरू, ती फलहरू चढाइदिने। ऋतुफलम निवेदयामि श्री भगवते साम्ब सदाशिवाय नमः। त्यसपछि फेरि जल राखिदिने। आचमनीयम जलम समर्पयामि। त्यसपछि भगवानको मुख शुद्धिका निम्ति ताम्बुल, सुपारी अथवा ल्वाङ, सुकमेल, पानहरू सुन्दर प्रकारले भगवानलाई चढाइदिने। ताम्बूलम समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। त्यसपछि भगवानका निम्ति द्रव्य दक्षिणा चढाइदिने। ओम दक्षिणाम समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। अनि भगवान शिवजीको वाहनलाई पनि पूजा गर्ने। ओम शिववाहनाय वृषभाय नमः, ओम नन्दिने नमः भनेर के गर्ने? भगवानको वाहनलाई पनि पूजा गर्ने। त्यसपछि भगवानलाई आरती गर्ने, सुन्दर वस्तुहरू, कपूरका बत्तीहरू, ज्योतिहरू निर्माण गरेर भगवानलाई सुन्दर आरती देखाइदिने अनि भगवान शिवजीलाई प्रदक्षिणा गर्ने। त्यसपछि हातमा फूल बेलपत्र लिएर मन्त्र पुष्पाञ्जली गर्ने, भगवानलाई नमस्कार गर्ने। हे भगवान, मैले जसरी हजुरलाई पूजा गरेँ, हजुर मदेखि प्रसन्न रहनुहोला र मेरो मनोकामना पूर्ण होस् भनेर भगवानलाई के गर्नुपर्दछ भने नमस्कार गर्ने, ढोक गर्ने र अन्तिममा क्षमा याचना गर्ने। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं ददस्तु मे। यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। परिपूर्णं तदस्तु मे। हे भगवान, मैले जे जसरी हजुरको पूजा गरेँ मदेखि प्रसन्न रहनुहोला। मन्त्र पुगेन होला, क्रिया पुगेन होला, मेरो भक्तिभाव पुगेन होला, मैले जे जसरी पूजा गरेँ, हे मेरो प्रभु, हे आशुतोष भगवान, हे शिवशंकर, हे दयालु कृपालु भगवान, मदेखि प्रसन्न रहनुहोला भनेर क्षमा याचनाम समर्पयामि श्री भगवते साम्ब सदा शिवाय नमः। यसरी भगवान शिवजीको दिव्य तरिकाले पूजा गर्न सकिन्छ। यहाँहरू शिवालयमा गएर अथवा आफ्नै घरमा भए पनि सुन्दर प्रकारले के गर्नु, राम्रोसँग भगवानको पूजा गर्नु।
र यहाँहरूले प्रसाद लिने विषयमा शुद्ध प्रकारको प्रसाद अथवा निराहार, जलाहार कसरी सकिन्छ, भगवानलाई अत्यन्त मनले सम्झिँदै आजको दिनमा यो सोमबारको दिव्य समयमा आज त विशेष गरेर सोमप्रदोषव्रत पनि रहेको छ। यो अझै दिव्य समय छ, अझै दिव्य अथवा संयोग परेको छ। त्यसैले आजको दिनमा सबैले भगवान शिवको उपासना गरौँ। हाम्रा समस्त इच्छाएका वस्तुहरू, चाहेका वस्तुहरू भगवान शिवजीले पूरा गरिदिनुहुनेछ। र आजको दिन हामी जसरी सक्छौँ त्यसरी यथाशक्ति यथाभक्ति व्रत बस्ने र भगवान शिवजीको उपासना गर्ने र समस्त भक्तहरूलाई सधैँ शाम्ब सदा शिव भगवानको, शिवशंकरको, भोलानाथ भण्डारी भगवानको सधैँ सधैँ कृपा रहिरहोस्। सबैलाई भगवानको कृपा रहिरहोस्, सबैको कल्याण होस्, जय होस्। र हामीले विशेष गरी यही युट्युब च्यानल मार्फत शिव महापुराणको दिव्य कथालाई पनि प्रस्तुत गरिरहेका छौँ। यहाँहरूले शिव महापुराणको कथालाई पनि हाम्रै च्यानल मार्फत श्रवण गर्न सक्नुहुनेछ। पुनः प्रणाम। ओम नमः शिवाय।